उहाँले पठाएर त उहाँ आउनुभयो त। उहाँलाई त हामीले त गुरुदेव भन्दा हुन्छ नि, अब गुरुदेव भन्दा हुन्छ, हामीले उहाँको शरण पर्छौँ यसरी नै हामी। त्यसले गर्दामा हामी अब अझै मङ्पुमा रहेकोहरू छ, डबल सरकार, डबल इन्जिन सरकार छ, उहाँले मिलेर काम गर्नुहुँदैछ। भोलि दिनमा के होला कसो होला त्यो पनि हाम्रो भित्र उहाँसँग बातचित हुन्छ हाम्रो। उहाँलाई हामी कहिले पनि छोड्दैनौँ। उहाँले जे भन्छ, उहाँ जे भन्नुहुन्छ हामी त्यसमा तयारी छौँ भन्दै आज तपाईँको अगाडि हामी आउँछौँ।
वापसी आउनुभएका जति पनि हाम्रा दाजुभाइहरू छ उहाँहरूलाई न्यानो स्वागत अनि अभिवादन जनाउँदै र विशेष गरेर लाब्दा शाखाबाट
अलिक अगाडि आउनुहोस् तपाईँ, अलिक चेयर अलिक अगाडि
दाजुसँगै जो पहिला काम गरेर उहाँ बस्नुभएको थियो र उहाँ कहीँ कतै नगइकन आज दाजु समक्ष वापसी घर वापसी गर्न आइरहनु भएछ दाजु देवेन्द्र राई, उहाँलाई न्यानो स्वागत अनि अभिवादन जनाउँदै र विशेष गरेर उहाँलाई न्यानो स्वागत अनि अभिवादन गोर्खा जनमुक्ति मोर्चा मङ्पु-लाब्दा स्वागतबाट समष्टिबाट।
यताबाट आइज न भाइ।
अनि कुशल महरा, सन्दीप राई, सुनिल राई, दिवस थापा, उहाँ चाहिँ जो पहिला जीएलपीमा पनि हुनुहुन्थ्यो, सन्दीप शर्मा, अहेन्द्र राई,
खगेन्द्र पनि छैन।
कगेन राई,
बाहिर गएको छ त भनेको।
योगेश राई,
त्यो पनि बाहिरै।
उर्गेन तामाङ,
उर्गेन।
उसरी नै हाम्रो विश्ववन शाखाबाट पनि जो आउनुभएको छ बिरबल राई, उहाँ चाहिँ उपसभापति बीजीपीएम पार्टीबाट हुनुहुन्थ्यो विश्ववन शाखामा, ज्योति राई, शान्ता राई अनि अमिर बल, उहाँ सहायक कर्मचारी सङ्गठनबाट आज हामीलाई वापसी आउनु भइरहेको छ गोर्खा जनमुक्ति मोर्चामा। र उस्तै गजेन्द्र गुरुङ, उहाँ पहिलाकै उहाँ शुभचिन्तक दाजुको हुनुहुन्छ।
प्रदीप राई,
विकास प्रधान, प्रदीप राई, पवन तामाङ, आइपुग्नु भएको छ नि,
खाजा खानु भएको
सुनिल राई, सुशील राई,
सिधै माथि पऱ्यो, माथिल्लो तला पो परेछ।
योगेश राई बुकुको दाजु, बुकु हाम्रो
योगेश
पाले।
पाले।
र आज तपाईँहरू यो पुरानो अनुहारहरू अनि त्यो अनुहारहरूमा पनि एकदमै म्याच्योर्ड एउटा अनुभविक जसले चाहिँ सबै कुरो बुझ्छन्, होइन, सबै कुरो जान्दछ। त्यसमा यङ जेनेरेसन छैन नि, धेरै बुझेको, सम्झेको, जानेकोहरू र यो हिजोको राजनीतिकमा धेरै कुरोहरू उथलपुथल भएको हो। यो कसैलाई दोषारोपण लाएर हुँदैन, राजनीति नै त्यस्तो थियो। हिजो त्यो नगरिकन बाँच्नु नसक्ने अवस्थामा थियो, जिउनु नसक्ने अवस्थामा थियो। अनि केही गरेन भने पनि सरकारी तौरबाट धेरै असुविधाहरू फेस गर्नुपर्ने, तपाईँहरूले मात्र होइन, धेरै मानिसहरूले त्यसरी फेस गरेको छ। तर एउटा त्यसको पनि समय हुन्छ, त्यो एउटा दबाउनुको पनि, प्रेसराइजको पनि, अन्याय अत्याचारको पनि एउटा समय हुन्छ। अनि त्यो समयले नै एउटा अहिलेको समयलाई रुचाएको हो। अनि अहिलेको समय जुन प्रकारले रुचाएको छ, यो समय चाहिँ हाम्रो आउने जेनेरेसन, नयाँ नानीहरूको भविष्य तय गर्नु हो। नयाँ सानसाना बालखा नानीहरू जसको निम्ति चाहिँ आउने दिनहरूमा उहाँहरूको भविष्य कतै पनि राम्रो देखेका छैनौँ। चाहे कमान होस्, चाहे सिन्कोना बगान होस्, चाहे सहर होस्, चाहे बस्ती होस्, कुनै जग्गामा पनि राम्रो देखेको छैन। किनभने हाम्रो नानीहरू ज्यादाभन्दा ज्यादा घरदेखि बाहिर छ, पढेर लेखेर अघि धेरै कुरो अध्ययन गरिसक्दाखेरि पनि गाउँमा, घरमा, सहरमा, बस्तीमा रोजगार गर्ने काम भएको छैन। यो सबै कुरो चाहिँ अब यो अहिलेको एउटा अन्याय र अत्याचारको जुन एउटा सत्तालाई चकनाचुर पारेर हामी सबै मिलेर एउटा आवाज बनेर आएको छौँ। यो आवाजले भोलिको दिनको भविष्य तय गर्नुपर्छ। अनि त्यो भविष्य फेरि हिजोको जस्तै प्रकारको राजनीतिक होइन, अस्तिको जस्तो राजनीतिक होइन। यो राजनीतिकले, यो जुन एउटा जमघटले भोलिको मङ्पुको इतिहास रच्नुपर्छ, मङ्पुलाई बनाउनुपर्छ। पार्टी पोलिटिक्स गर्नुको एउटा अर्थ हुन्छ, कुनै पनि पार्टी गर्दाखेरि त्यसको अर्थ हुन्छ, तर बिना स्वार्थ अघि यो हामीले गोर्खा जनमुक्ति मोर्चाको पार्टीलाई अगाडि बढाएर काम गरेका छौँ। अनि स्वार्थ के को लागि छ भन्दाखेरि आउने पिँढीको लागि छ। र तपाईँहरू यति अब अहिले मलाई अब आफूलाई पनि कस्तो लाग्यो भने बाध्यता चाहिँ साह्रै बनाएको रहेछ, न त भने त सबैलाई चिनेको है, जानेकै हो होइन। उहाँहरूले मेरो मुद्दा र म मेरो एउटा परिश्रम र मेरो एउटा धैर्यता छ जातिप्रतिको, माटोप्रतिको, त्यसलाई हेरेर त कतै पनि यताउता नहुनुपर्ने, साह्रै नै बाध्यता भएछ, गराएछ भन्ने कुरो चाहिँ मलाई महसुस भएको छ।